ल दर्शकवृन्द, यहाँ आज पानी परिरहेछ एकदमै। अब हामी हेर्नेछौँ यहाँ के भइरहेको छ, कहाँसम्मको पानी परिरहेछ र कतिको डिस्टर्ब भइरहेको छ अहिले, कतिको गाह्रो भइरहेछ जनताहरूलाई। अब हामी जाँदैछौँ, हामी हेर्नेछौँ दर्शकवृन्द। अब यो यसपालि धेरै नै लामो पानी परिरहेको छ, हरेक दिन पानी परिरहेको छ र यसरी अलिकति पीडा छ जनतालाई। काम गर्न खोज्ने मानिसहरूलाई काम भइरहेको छैन, पठाउ इनड्राइभ चलाउने मान्छेहरूलाई काम भइरहेको छैन र यसरी अहिले धेरैलाई हिँड्नु परेको छ, कामकाज गर्न पाइरहेका छैनन् र विभिन्न देशभरि बाढी र पहिरो अहिले गइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले महानुभावहरूले बुझ्नुपर्ने कुरा चाहिँ जनताहरू अहिले पीडामा छन्, तर सरकार एक आपसमा लडेर बसिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ पहिलाको भन्दा यहाँको अवस्था धेरै सुध्रेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो सुध्रिया भएर सुध्रिरहेको छ, हेर्नुहोस्। अब हामी मजाले अवलोकन गर्नेछौँ यी सबै क्रियाकलापहरू। अनि यहाँ पहिला एउटा कारखाना थियो, सबै हटाइएको छ। अब हामी अगाडि बढ्नेछौँ, एकछिनपछि हामी खोलाको किनारमा जानेछौँ र हामी देख्नेछौँ के छ। पहिला यो ठाउँमा रोड राम्रोसँग नबनिँदाखेरि पानी पर्दाखेरि निकै गाह्रो थियो र अहिले अब आएर चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले केही विकासका काम गर्न बाध्य तुल्याएका छन् वडा कार्यालयलाई र वडा कार्यालयले विभिन्न कामहरू भइरहेको छ। सागसब्जी बेच्नलाई नै गाह्रो छ, अहिले कोही आइरहेको छैन पसलमा। यहाँ पानीपुरी बेचिरहेका छन् र हेर्नुहोस्, निकै गाह्रो छ यो पानी र यो पानीमा रुझेर कतिजनाले व्यापार बिजनेस गर्न परेको छ अहिले। विशेष गरी तरकारी बेच्नेहरू सडकमा रहेकाहरूले अहिले बेच्नु परिरहेको छ। अवस्था गम्भीर छ दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ। र अहिले हामी हेर्न सक्छौँ यो रोड अहिले कति राम्रो भएको छ। पहिला यहाँ एकदमै यही हो, मेरो च्यानलमा तपाईँले पहिला पहिला देख्न सक्नुहुन्छ, एकदमै यहाँ त जहिले खाल्डो हुने, पानी जम्मिने अनि निकै गाह्रो हुन्थ्यो। अहिले रोड बनाइसकेपछि निकै सहज भएको छ र जनताहरू अहिले मजाले ओहोरदोहोर गर्न सक्छन् र गाडी पनि मजाले ओहोरदोहोर गर्न सक्छ। यसलाई तपाईँले देख्न सक्नुहुन्छ। ल, यहाँ तरकारी बजार पनि छ। यहाँ तरकारी बजार यो नक्खु एरिया हो। मकै पोलिरहेछन्, तर दिदीले गाह्रो छ, मकै पोलिरहनु भएको छ उहाँले। ल हेर्नुहोस्, कबाडी खाना। अब हामी खोलाबाट हेर्नेछौँ, पानी बगिरहेको हेर्नेछौँ खोलाबाट। खोलाको पानी बढाएको छ यहाँ एकदम। हेर्नुहोस् कति फोहोर पानी आउँछ, सबै इरोजन भएको भन्छ यसलाई। खडेरी, बाढी पहिरो, लेदोहरू आइरहेको छ। खोला एकदमै धुलो मैलोले भरिएको छ। त्यहाँ हेर्नुहोस् भल आइरहेछ यसरी।
एकदम स्पिडमा गाडी आइरहेछ। नक्खु जेल कारागार। नक्खु जेलको कारागारको नजिकै यो खोला हुबहु एकदमै बढिरहेको छ दर्शकवृन्द। ल हेर्नुहोस्, खोला बढेको छ। मेडिसिटी हस्पिटल। कालो पानी आइरहेछ, ढलै ढल लेदो। यो कालो पानी र यो रातो पानी मिक्स हुँदाखेरि त अचम्मै हुने रहेछ दर्शकवृन्द। यो नेपालमा घट्छ यस्तो घटनाहरू, तपाईँ राम्रोसँग देख्न सक्नुहुन्छ। एकदमै लेदो। अब हामी माथितिर लागौँ। मेडिसिटी हस्पिटल देख्न सक्नुहुन्छ। अब हामी मेडिसिटीको वरिपरि जानेछौँ दर्शकवृन्द, यहाँबाट उक्लेर।
मेडिसिटी हस्पिटल हामी जाँदैछौँ। उपेन्द्र यादवद्वारा इन्भेस्ट गरिएको मेडिसिटी हस्पिटलतिर हामी लाग्दैछौँ अहिले। हेलिप्याडदेखि लिएर सबै कुरा छ यहाँ। र टाढैबाट हामी यसलाई अवलोकन गर्नेछौँ, तर भित्र जाने छैनौँ हामी। ल, हामी यहाँबाट त्यस हेर्नेछौँ। यो हो मेडिसिटी, यही हो मेडिसिटी। मकै बेचिरहेछ यहाँ। Let's get started.
दर्शकवृन्द, मेडिसिटी। मेडिसिटी, मेडिसिटी हस्पिटल। ल, यो मेडिसिटी पछाडिबाट। हामी रोडको अन्ततिर आइपुग्यौँ दर्शकवृन्द। ल, यहाँबाट हेलिप्याड राख्ने ठाउँ देखिन्छ। ल, अन्ततिर आइपुग्यौँ हामी। तौदहको पानी ल्याइँदैछ मेडिसिटीमा। Water from all the way from Taudaha to Medicity Hospital. You can see a wonderful landscape over here. You can enjoy a lot. You can have a wonderful picnic around it. A very good place for you to be around for some time.